एभिन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। दर्शकवृन्द, केही समय अगाडिको एभिन्युज पहलको श्रृङ्खलामा हामीले चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 24 ध्रुव गाउँकी 10 वर्षीय सृष्टि राउतको जीवनको वास्तविकताको बारेमा हामीले यहाँहरूलाई सम्प्रेषण गरेका थियौँ र उहाँको वास्तविकता हामीले यहाँलाई देखाएका थियौँ। 10 वर्षकी सृष्टि राउत राष्ट्रिय आधारभूत विद्यालय कक्षा 5 मा पढ्दै हुनुहुन्छ र सधैँ पढ्नका निमित्त लगनशील हुनुहुन्छ। तथापि उहाँलाई उहाँकी आमाले सधैँ नपढ्नका निमित्त, धेरै किताब नहेर्नका निमित्त आग्रह गरिरहनु पर्ने परिस्थिति थियो त्यतिखेर, किनभने सृष्टिलाई उहाँको आँखामा, उनको आँखामा एउटा गम्भीर प्रकृतिको रोग लागेको थियो र त्यो रोगका कारणले गर्दा कुनै पनि समय उनले पूर्ण रूपमा आँखा देख्न नसक्ने परिस्थितिको सामना गर्ने हुन सक्दथ्यो। त्यस्तो खबर हामीले पाइसकेपछि हामीले उहाँसँग प्रत्यक्ष सम्पर्क गऱ्यौँ र उनको स्थितिको बारेमा हाम्रा दर्शकहरूलाई जानकारी गराएका थियौँ। एकल महिला रहेकी तुलसी राउतकी 10 वर्षीय छोरी सृष्टि राउत सधैँ पढाइमा लगनशील हुँदा हुँदै पनि उनले आफ्नो त्यो लगनशीलतालाई निरन्तरता दिन सकिरहेकी थिएनन्, किनभने सधैँ आँखा बिजाइरहने, आँखाको नानी बिस्तारै अन्डाकार हुँदै गएर कुनै पनि समय त्यो विस्फोट हुन सक्ने चिकित्सकहरूले बताइसकेपछि छिटोभन्दा छिटो उनको आँखाको अपरेसन गर्नु आवश्यक थियो र आँखाको नानी प्रत्यारोपण गर्नुपर्ने आवश्यकता थियो। त्यो अवस्था देखिसकेपछि तुलसी राउतले आफ्नी 10 वर्षकी छोरी सृष्टि राउतलाई चितवनकै एउटा अस्पतालमा जचाउनु भयो र अस्पतालले काठमाडौँको तिलगङ्गा अस्पतालमा रेफर गरिदियो। काठमाडौँको अस्पताल आउँदा आर्थिक अभावको सामना गर्नुभएकी तुलसी राउतले आफूले सिलाइ कटाई मेसिनबाट जीविकोपार्जन गर्दै आइरहनु भएको थियो। त्यही मेसिन काहीँ धरौटी राखेर 20,000 रुपियाँ निकाल्नुभयो र त्यसपछि काठमाडौँको तिलगङ्गा अस्पताल आएर आफ्नी छोरी सृष्टि राउतलाई जचाउनु भयो र राउतको अवस्था देखेर डाक्टरहरूले तत्काल अपरेसन गर्नुपर्ने, अपरेसन खर्च मात्रै करिब 60,000 लाग्ने भनिसकेपछि तुलसी राउतले आँखाको त्यो नानीको कति पर्दछ भन्ने सोध्ने हिम्मत भएन। उनी फर्किएर फेरि चितवनै जानुभयो र सानी सृष्टि राउत प्रत्येक दिन जसो आमालाई सोधिरहनुहुन्थ्यो, आमा मेरो आँखाको अपरेसन कहिले हुन्छ, कहिले गर्ने भनेर सोधिराख्नुहुन्थ्यो। र त्यो अवस्था देखिसकेपछि हामीले उहाँसँग प्रत्यक्ष सम्पर्क गऱ्यौँ र नेपाल आँखा बैङ्क तिलगङ्गा आँखा प्रतिष्ठानका I bank manager Shankar Narayan तोयनासँग हामीले प्रत्यक्ष कुराकानी गरेका थियौँ र त्यस पछाडि छिटोभन्दा छिटो तुलसी राउतलाई आफ्नी छोरी सृष्टि राउत काठमाडौँ ल्याउनका निमित्त, अपरेसन गर्नका निमित्त हामीले आग्रह गरेका थियौँ र आज खुसीको कुरो सृष्टि राउतको आँखाको अपरेसन भएको छ र नेपाल आँखा तिलगङ्गा आँखा प्रतिष्ठानका शङ्कर नारायण तोहेनाको पहलमा लागेको खर्च करिब 52-53 हजार जति रकम लागेको छ, त्यो निःशुल्क गरिदिनु भएको छ। आँखा अस्पतालले त्यो निःशुल्क गरिदिएको छ। शङ्कर नारायण तोहेनालाई हामी हार्दिक आभार व्यक्त गर्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र त्यसै गरी आँखाको नानीको पैसा लागेको छैन, कुनै शुल्क लागेको छैन र भोलि सृष्टि राउतको आज आँखाको अपरेसन भइसकेपछि उनी आफ्नो आफन्तको घरमा अहिले बसिरहनु भएको छ, अस्पतालमा बस्नुपर्ने बाध्यता छैन र भोलि करिब 9 बजे उनको आँखाको पट्टी खोल्ने र उनले संसार देख्न सक्ने छिन् भनेर हामीलाई चिकित्सकहरूले बताउनु भएको छ। यो सृष्टि राउतको 10 वर्षकी सृष्टि राउतले हामीलाई लाग्दछ भोलिदेखि स्पष्ट रूपमा आँखा देख्न सक्नुहुन्छ, उनले नयाँ जीवन पाउनेछिन्, नयाँ संसार देख्नेछिन् र निर्धक्क जति समय मन लाग्छ त्यति पढ्न सक्ने अवस्था रहन सक्छ। किनभने यस अगाडि सृष्टि राउत जहिले पनि किताब हेरेर बसिराख्ने, पढ्न चाहने, नयाँ नयाँ कुरा सिक्न चाहने, तथापि आमाले उनलाई नपढ्नका निमित्त भनिरहनु पर्ने बाध्यता थियो। हामी हाम्रा घरका बालबालिका, छरछिमेकीका बालबालिका देख्छौँ, बाबु आमाले पढ्नका निमित्त पटक पटक भनिरहेका हुन्छन्, तथापि बालबच्चा चाहिँ पढ्नभन्दा पनि खेल्न अथवा मोबाइल चलाएर बसिरहेका हुन्छन्। तर सृष्टि राउतको कुरा उल्टो थियो, उनी पढ्न चाहन्थिन् तथापि आँखाले पढ्न दिँदैन थियो, आँखा बिजाइरहन्थ्यो र आमाले नपढ्नका निमित्त भनिरहनु पर्थ्यो। अब यो बाध्यताको अन्त्य हुनेछ भोलिबाट, हाम्रो यो अपेक्षा छ। उनको आँखाको अपरेसन कस्तो भयो, के भोलिदेखि उनले साँच्चै राम्रोसँग देख्न सक्छिन्, पढ्न सक्छिन्, खेल्न सक्छिन्, के भविष्यमा पनि जचाउनका निमित्त ठुलो खर्च लाग्छ अथवा के हुन्छ, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग नेपाल आँखा बैङ्क तिलगङ्गा आँखा प्रतिष्ठानका I bank manager Shankar Narayan Toyna हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर शङ्करजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्ते सर, नमस्ते।
सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद छ, आभार व्यक्त गर्न चाहन्छौँ, कृतज्ञता व्यक्त गर्न चाहन्छौँ हाम्रा दर्शक, सम्पूर्ण दर्शकको तर्फबाट हामी तपाईँलाई धेरै धेरै धन्यवाद, किनभने सृष्टि राउतको आज अपरेसन भएको छ। कस्तो भयो अपरेसन, के छ उनको अवस्था?
हजुर सर, आज हामीले यहाँहरूको पहल कदमी सुसञ्चित गर्नु भएकोले हामीले सृष्टि राउतलाई फेरि चाहिँ हाम्रो तिलगङ्गा आँखा प्रतिष्ठान नेपाल आँखा ब्याङ्कमा चाहिँ ल्याउन सफल भयौँ। त्यसमा हाम्रो लायन्स क्लब अफ बालाजु हाइटको पनि संयोजन रह्यो र यहाँहरूकै पहल कदमीले गर्दाखेरि आज आएर उसको एउटा चाहिँ आँखा देख्न सक्ने हुन्छ, जुन चाहिँ मैले चस्मा नलाउँदाखेरि जति देख्छु त्योभन्दा राम्रो देख्नुहुन्छ र आशा छ उसले चाहिँ राम्रो लेखपढ गर्न जाने भइसक्छ। र योभन्दा पहिला उसको आँखाको नानी चाहिँ त्यो नानीको आँखा चाहिँ जम्मा 2/60 2 मिटरबाट मात्र देख्न सक्ने, जुन चाहिँ WHO को डेफिनेसन अनुसार ऊ चाहिँ टोटली ब्लाइन्ड हो। भन्नुको मतलब 3 मिटर टाढाबाट औँला गर्न सक्ने भयो भन्ने मात्रै चाहिँ उसलाई ब्लाइन्ड भन्दैनौँ, तर उसले चाहिँ 2 मिटर टाढाबाट मात्र देख्न सक्छ अलिअलि। र हामीले आज एउटा आँखाको नानी चाहिँ प्रत्यारोपण गरेर उसलाई चाहिँ हामीले आँखा देख्न सक्ने बनाउन सक्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ। अपरेसन एकदमै राम्रो भयो। अघि मात्र हाम्रो doctor Rita CEO head of corneal surgeon Tilganga आँखा प्रतिष्ठानको उहाँ सिनियर मोस्ट हुनुहुन्छ, उहाँले अपरेसन गर्नुभयो। उहाँकै अपरेसनबाट यहाँको पहल कदमीले गर्दाखेरि हामीले एउटा 9-10 वर्षको नानीलाई हामीले आँखा देख्न सक्ने बनाउन सक्ने भयौँ। र त्यसमा हामीलाई धन्यवाद भन्दा पनि यहाँहरूलाई धन्यवाद। र यहाँहरूले गर्दाखेरि अब कोही कसैको आँखाको नानी दान पाएर कोही कसैलाई चाहिँ आँखाको नानी प्रत्यारोपण गरी आँखा देखाउन सक्नु भनेको हाम्रो कर्तव्य हो। र हामीलाई लाग्छ कोही नेपाली मान्छेले पैसाको अभावमा कोही कसैले सेवाबाट चाहिँ वञ्चित हुन नपरोस् भन्ने चाहिँ हाम्रो धारणा छ।
सम्पूर्ण धन्यवादको पात्र त तपाईँ हुनुहुन्छ शङ्कर नारायणजी।
यस्तो कोही छ भनेदेखि हामीलाई सहयोग गरेर पहल कदमी गरेर हामीले अझ पनि देखाउन सक्ने बनाउँछौँ भन्ने कुरा चाहिँ विश्वास दिलाउन चाहन्छु।
सम्पूर्ण धन्यवादको पात्र श्रेय तपाईँलाई जान्छ। त शङ्कर नारायण तोयना तपाईँ, त्यसै गरी आँखा नेपाल आँखा बैंक, तिलगङ्गा आँखा प्रतिष्ठान, आँखा अस्पताल, त्यसै गरी डाक्टर साहबको टिम, सम्पूर्ण धन्यवादको श्रेय यहाँहरूलाई जान्छ। यो जस काम यहाँहरूले गर्नुभएको छ, हामीले त यहाँ बसेर बोलेका मात्रै हौँ, सम्पूर्ण काम यहाँहरू गरिराख्नु भएको छ। सृष्टिको आज अपरेसन भएको छ, उनको एउटा आँखाको मात्रै आँखाको नानी प्रत्यारोपण गरियो भन्नुभएको छ, त्यति मात्रै आवश्यक हो, अर्को आँखाको नानी प्रत्यारोपण गर्नु आवश्यक छैन, के हो अवस्था?
सर अर्को पनि गर्नुपर्ने छ, सेम रोग छ, केराटोकनस हो उहाँको। अस्ति मैले भनेअनुसार मैले जुन कुरा यहाँबाट नाम थाहा पाएँ, यहाँबाट चाहिँ जुन मिडियाले चाहिँ हामीलाई सुसज्जित गर्नुभयो, त्यसपछि हामीका चाहिँ इलेक्ट्रोनिक मेडिकल रेकर्ड हुन्छ, इलेक्ट्रोनिक मेडिकल रेकर्ड हामीले हेरिसकेका थियौँ र त्यो अनुसार हामीले चाहिँ त्यो अध्ययन गऱ्यौँ र अध्ययन गरिसकेपछि त्यो नानीको सम्भव छ भनेर चाहिँ हामीले सम्पर्क गर्न खोज्यौँ। यहाँले सम्पर्क गरिदिनु भयो र यहाँको मार्फत नै हामीका त्यो नानी आउन पाउनुभयो, जसले गर्दाखेरि चाहिँ उसले आँखा देख्न सक्ने भयो। र पछि अब अर्को आँखा पनि हामी गर्ने सोचमा छौँ, हाम्रो प्लानमा छ, दुवै आँखा देख्न सक्ने बनाउँछौँ सर हामी।
कहिलेतिर गर्नुपर्छ आँखा, अर्को आँखाको नानी प्रत्यारोपण चाहिँ?
अब 1-2 महिनाभित्र नै गर्दाखेरि राम्रो हुन्छ, किनभने बाइलेटरल भिजन र युनिल्याटरल भिजनमा चाहिँ फरक हुन्छ। बाइलेटरल भिजन भए चाहिँ अझ राम्रो चाहिँ उसले दृष्टि पाउँछ। जहाँसम्म लाग्छ डाल्क भन्ने अपरेसन गरेको छ, डाल्क अपरेसन चाहिँ त्यसको प्रोग्नोसिस एकदमै राम्रो छ। आँखाको नानी प्रत्यारोपण भनेको अङ्ग प्रत्यारोपणहरूमध्ये सबभन्दा राम्रो सक्सेस रेट हाई भएको र रक्त सञ्चार नहुने कर्निया भएको कारणले गर्दाखेरि त्यसको एक्सेप्टेन्स पनि रेट धेरै हाई छ सर, सक्सेस रेट हाई छ।
अब भोलि बिहान सृष्टि राउतको आँखा एउटा प्रत्यारोपण भएको आँखाको पट्टी खोलिनेछ, उनले कति देख्न सक्ने हुनुहुन्छ त? उहाँ के पढ्न सक्ने हुनुहुन्छ यही आँखाले?
भोलिबाट नै देख्न सुरु हुन्छ सर। हामी भोलि पट्टी खोल्छौँ, भोलि पट्टी खोलिसकेपछि भोलिबाट नै देख्न सुरु हुन्छ सर। यो क्रम चाहिँ बिस्तारै बिस्तारै बढ्दै हामीले जस्तै देख्न सक्छौँ। मैले भने मैले चस्मा नलाउँदाखेरि जति चाहिँ देख्न सक्ने छु, र अहिले चस्मा लाएर जति देख्छु र उसले कोही कोहीले त 6/6 नर्मल भिजनै देख्छ सर।
अब अरू चाहिँ के गर्नुपर्छ? आँखाको प्रत्यारोपण गरिसकेपछि सृष्टि फेरि पटक पटक यहाँहरूको अस्पतालमा डाक्टरलाई भेट्नुपर्ने, फलोअप गर्नुपर्ने, थप खर्च लाग्ने केही हुन्छ कि हुन्न शङ्कर नारायणजी?
हजुर सर, यो अङ्ग प्रत्यारोपण भनेको एउटा आँखाको नानी प्रत्यारोपण पनि हो, त्यसकारण फलोअप चाहिँ आइराख्नुपर्छ, मेडिकेसन चाहिन्छ। तर केही समयपछि टाइम टाइममा चाहिँ 6-6 महिना 1-1 वर्षमा त्यसै गरी आवश्यकता अनुसार आउनुपर्छ। तर किडनीको जस्तै अरू अङ्गको जस्तै चाहिँ कन्टिन्यू आउनुपर्छ, कन्टिन्यू हुनुपर्छ भन्ने चाहिँ छैन। यो सजिलो छ र क्लोज फलोअप चाहिँ आउनुपर्ने हुन्छ।
अब केही खर्च लागेछ, करिब 53,000 जति खर्च लागेको छ अपरेसनको लागि। त्यसका लागि लायन्स क्लब अफ बालाजु हाइटले सहयोग गरे भन्नुभएको छ। उहाँहरूलाई सम्पूर्ण नेतृत्वलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। करिब 52,350 रुपियाँ।
हजुर सर,
हजुर,
Lions Club of Balaju Height चाहिँ क्यास दिनुभएको हो उहाँलाई 43,000 जति, तर 53,250 चाहिँ हामी हाम्रो तिलगङ्गाले फ्रीमा गरिदिएको हो सर, हामीले गरेको हो,
ए 52,350 चाहिँ अस्पतालले गर्नुभयो र 43,000 चाहिँ उहाँले सहयोग गर्नुभयो, आर्थिक सहयोग।
तिलगङ्गाले नै गरेको। हजुर, उहाँ 43,200 चान्चुन चाहिँ उहाँलाई क्यास दिनुभएको हो खर्च सर्च भनेर।
हजुर।
अनि हामीले अपरेसन अनि बेहोस गरेर बच्चा भयो नि त, बेहोस बच्चा भएकोले बेहोस गरेर गऱ्यौँ। बेहोस गर्ने खर्च, अपरेसन खर्च र आँखाको नानीको प्रोसेसिङ खर्च सबै चाहिँ फ्री गरेर 53,250 चाहिँ हामीले फ्रीमा गरिदिएको छ, अस्पतालले गरिदिएको, तिलगङ्गा अस्पतालले।
ए आज कुन आँखाको अपरेसन भयो, कतापट्टिको?
आज दायाँ आँखा सर
अब करिब 1-1.5 महिनापछि बायाँ आँखाको गर्दा पनि यत्तिकै खर्च लाग्छ?
त्यतिकै खर्च हुन्छ, तर हामी पहल कदमी गर्छौँ सर। अब यहाँहरूको जुन एउटा बच्चालाई त्यो पनि बुवा नभएको हामी चाहिँ गर्छौँ सर। हाम्रो कोही कसैले आर्थिक अभावमा सेवा नपाउने भन्ने हुँदैन, सेवाबाट वञ्चित हुनु हुँदैन, हामी गर्न चाहिँ पहल गर्छौँ सर।
हुन्छ, हामी हाम्रा दर्शकहरू सबैले हामी सहयोग गर्ने पहल गर्छौँ र यस्तै खालको समस्या लिएर अन्य पनि थुप्रै व्यक्तिहरू रहनुभएको होला देशको दूरदराजमा, कति बेला थाहा पनि नहुन सक्छ होइन। सृष्टिको आमा तुलसी राउत पनि त्यहाँ आएर बुझ्दै गर्दाखेरि त्यो जसरी बुझ्नुभयो सबै कुरा उहाँले बुझ्नु पनि भ्याउनु भएन, यहाँहरूसँग सम्पर्क पनि हुन सकेन, जसरी फर्केर जानुभयो र पछि हामीले थाहा पायौँ विभिन्न माध्यमबाट उहाँहरू सम्पर्कमा आउनुभयो। अब यस्तै खालका समस्या लिएर बसिरहेकाहरूलाई चाहिँ यहाँले जसरी सेवा गरिरहनु भएको छ, आफ्नो जीवन अर्पण गरिरहनु भएको छ यो क्षेत्रमा, के भन्न चाहनुहुन्छ यहाँले?
कोही मान्छेहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, बच्चा बच्चीहरू कोही त्यस्तो चाहिँ समस्यामा छ भनेदेखि अब यहाँहरूको माध्यमबाट अथवा चाहिँ हामी कहाँ सम्पर्क गर्नुभयो भने चाहिँ हामी सक्दो सेवा चाहिँ दिन्छौँ सर, यसमा कुनै डाउट छैन। कोही पनि नेपाली सेवाबाट चाहिँ वञ्चित नहोस् आँखा स्वास्थ्य सेवामा, तिलगङ्गाको लक्ष्य नै त्यही हो सर।
जस्तै अब आज चाहिँ 19 वर्षीय कोही व्यक्तिको आँखा कसैले दान गरेको थियो र त्यो दान नै प्रत्यारोपण गरिएको भन्ने कुरो आज छ होइन। मलाई आँखा दानको सम्बन्धमा र आँखाको नानी प्रत्यारोपणको सम्बन्धमा आम दर्शकहरूलाई विभिन्न जिज्ञासा हुन सक्छ।
हो सर।
यो तपाईँले भन्नुभयो मानव अङ्ग प्रत्यारोपणमा सबैभन्दा सफल दर उच्च भएको, किनभने लगभग 100% नै प्रत्यारोपण भइसकेपछि 100% देख्न सक्छ भन्ने खालको दाबी चिकित्सकहरूबाट हुने गर्छ।
हजुर,
यसबारेमा हाम्रा दर्शकहरूलाई के बताइदिनुहोस् न।
आँखाको नानी आँखाको सबभन्दा बाहिरपट्टि रहेको पारदर्शक झिल्ली हो यो, र यसमा रक्त सञ्चार हुँदैन, त्यसकारण यसको प्रत्यारोपण गर्दाखेरि क्रस म्याच टिस्यु म्याच जरुरी छैन, जसको जसलाई पनि राख्न सकिन्छ। र आँखा दान भनेको आँखाको नानी मात्र हो र आँखाको डल्लै चाहिँ प्रत्यारोपण गरिँदैन। र जो कोहीले आफ्नो मृत्युपछि कसैले दान दिनुभयो भने चाहिँ एउटा आँखाबाट अहिलेको टेक्नोलोजीमा दुईजनालाई, भन्नुको मतलब एकजना कोही कसैको मृत्यु भएको खण्डमा उहाँको आँखाबाट दुईटा आँखाले चारजनालाई चाहिँ देख्न सक्ने हाम्रो टेक्नोलोजी छ सर अहिले।
भनेको एकजनाको आँखाबाट, भनेको एक जोड आँखाबाट, दुईटा आँखाको नानीबाट चारजनाले नयाँ दृष्टि पाउन सक्छन्।
हजुर हो सर, हो।
अब यो आँखा दानको सम्बन्धमा अलिकता अब हाम्रा दर्शकहरू जो टेलिभिजन हेरिरहनु भएको छ, मृत्यु पर्यन्त आँखा दान गर्न सक्नुहुन्छ, अहिले नै आँखा दान गर्ने के छ प्रक्रिया, के गर्न सकिन्छ यसका लागि?
अब कोही कसैले इच्छा राख्नु भएको छ भनेदेखि आँखा दान इच्छा पत्र छ, आँखा दान इच्छा पत्र भरेर दुईजना आफ्नो परिवारको साक्षी अथवा चाहिँ साथीहरूलाई साक्षी राखेर हामीलाई चाहिँ त्यो पत्र इच्छा पत्र बुझाउनु भयो भने हामी एउटा I donor ID card उहाँहरूलाई दिन्छौँ र उहाँहरूले चाहिँ थाहा पाउँछ साक्षी बस्नेले कुनै केही कारणवश अकाल अथवा चाहिँ कालले कोही कसैको मृत्यु भएको खण्डमा हामीलाई 6 घन्टादेखि 12 घन्टासम्ममा खबर गरिदिनु भयो भने चाहिँ हामी त्यही ठाउँमा आएर आँखाको नानी झिक्छौँ र आँखाको नानी झिकेर ल्याएर या हाम्रोमा चाहिँ प्रोसेसिङ हुन्छ, प्रिजर्भ हुन्छ, त्यसपछि डिस्ट्रिब्युट हुन्छ। मेची आँखा अस्पतालदेखि गेटा आँखा अस्पतालसम्म नेपालभित्र हामीले आँखाको नानीहरू पनि आँखाको नानी शल्यक्रिया विशेषज्ञहरूलाई चाहिँ पठाउने गरेका छौँ र आँखाको नानीको चाहिँ पैसा लाग्दैन। Whatever we do free of cost, we don't charge patient and we don't pay donor. र हामी आँखाको नानी जसरी दान लिएको छौँ त्यसरी नै दिने हो सर।
अब आँखाको नानी दान गर्न चाहनेहरूले चाहिँ के गर्नुपर्छ? तपाईँको अस्पतालमा सम्पर्क गर्नुपर्छ अथवा अन्य केही तरिका छ?
हाम्रो आँखा दानको लागि आँखा दान इच्छा पत्र एउटा हाम्रो वेबसाइट छ, त्यसबाट पनि डाउनलोड गरेर आफै भर्न पनि सक्नुहुन्छ। अर्को कुरा इच्छा पत्र हामी कहाँ पाउँछ लगायत हाम्रो वीर अस्पताल, टिचिङ अस्पताल, पाटन अस्पताल, गङ्गालालमा पनि हाम्रो चाहिँ सेन्टर छ, त्यहाँ पनि फर्म लिएर चाहिँ भर्न सक्नुहुन्छ। र त्यो बाहेक कोही कसैको अब अकाल अथवा चाहिँ कालले मृत्यु भएको खण्डमा कोही कसैले इच्छा राख्नु भएको छ भनेदेखि उहाँहरूले खबर गर्नुभयो भने चाहिँ हामी त्यही ठाउँमा गएर आँखाको नानी झिक्छौँ र कन्सेन्ट चाहिँ लिन्छौँ, स्वीकृति लिएर आँखाको नानी झिक्छौँ सर। र अहिले नै इच्छापत्र भर्नुपर्छ भने पनि छैन सर, हामीलाई खबर गर्यो भने हामी ठाउँमै पुग्छौँ सर, 24 घन्टा।
हुन्छ, ल इच्छा छैन, ल हुन्छ। अहिले आँखाको नानीको अवस्था धेरै तपाईँहरूसँग कतिको जम्मा छ अथवा चाहनेहरूलाई प्रत्यारोपण गर्न पुग्ने सङ्ख्यामा दान भएको छ कि छैन?
हजुर, पहिला पहिला अब सुरुको वर्ष जम्मा एकजना दाताबाट दुईटा आँखाको नानी पाएर सुरु गरेको, अहिले चाहिँ हामी 1500 भन्दा माथि झन्डै 1600-1700 चाहिँ आँखाको नानी सङ्कलन गरेको छौँ। र एक किसिमले भन्दाखेरि टु सम एक्सटेन्ट केही हदसम्म हामी चाहिँ इन्डिपेन्डेन्ट भएको छौँ सर। नेपाल आँखा बैङ्क तिलगङ्गा आँखा प्रतिष्ठानले आँखाको नानीमा चाहिँ हामी इन्डिपेन्डेन्ट हुँदैछौँ सर।
ए हजुर। ल अब सृष्टिको अर्को कति महिनापछि, 1-1.5 महिनापछि अर्को अपरेसन गर्न सकिन्छ?
हजुर सकिन्छ सर, सकिन्छ।
हामी अर्को 1-1.5 महिनापछि फेरि अर्को आँखाको नानी प्रत्यारोपण गर्छौँ र सृष्टिलाई पूर्ण रूपमा देख्न सक्ने बनाउँछौँ। र भोलि पनि हाम्रा दर्शकहरूलाई सृष्टिले जुन दृश्य देख्नुहुन्छ त्यो हाम्रो दर्शकलाई देखाउने प्रयास गर्छौँ। शङ्करनारायण तोयना, तपाईँको आँखा अस्पताल, नेपाल आँखा बैङ्क लगायतलाई हाम्रो आभार व्यक्त गर्ने, कृतज्ञता व्यक्त गर्ने शब्द छैन, मनैबाट हृदयबाटै हामी आभार व्यक्त गर्न चाहन्छौँ तपाईँहरूको यो पहलका निमित्त। देख्दा दर्शकहरूलाई सामान्य लाग्न सक्छ, तर एउटा सानो नानी, 10 वर्षको नानी जसको चाहिँ सामान्य उपचार नपाएका कारणले जिन्दगी अन्धकार हुन सक्ने सम्भावना उच्च बढ्दै गइरहेको थियो, त्यसलाई हामीले समाधान गर्ने प्रयास गरेका छौँ। हाम्रो यो सानो प्रयासमा यहाँले जे योगदान गर्नुभएको छ यो शब्दमा व्यक्त गर्न नसक्ने योगदानप्रति शङ्करनारायण तोयना, तपाईँ तिलगङ्गा आँखा अस्पतालका सम्पूर्ण टिम, अपरेसन गर्नुभने डाक्टर साहबको नाम एकचोटि भनिदिनुहोस् त कृपया।
Doctor Rita Gurung sir, doctor Rita Gurung हाम्रो सिनियर हुनुहुन्छ, हेड अफ कर्निया हुनुहुन्छ, उहाँ सिनियर मोस्ट हुनुहुन्छ।
doctor Rita Gurung, हजुर, डाक्टर रिता गुरुङ लगायत सम्पूर्ण टिमलाई हामी हार्दिक आभार, कृतज्ञता र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ शङ्करनारायण तोयनाजी।
यहाँहरूलाई पनि सर, यहाँहरूलाई पनि धन्यवाद, यहाँसम्म हेल्प गर्नुभयो, सपोर्ट गर्नुभयो।
हुन्छ, भोलि सकेसम्म तपाईँको आँखा अस्पतालमा सृष्टिले नयाँ संसार देख्दै गर्दा हामी पनि त्यहाँ आउने प्रयास गर्छौँ।
Thank you sir.
भोलि त्यहीँ भेटौँला। हस्, नमस्कार हजुर।
हस् सर, हस् सर, welcome sir, हस्।
हस् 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 हस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल आँखा बैङ्क तिलगङ्गा आँखा प्रतिष्ठानका I bank manager Shankar Narayan Toyna. हामीले एभिन्युज पहलको केही दिन अगाडि, केही हप्ता अगाडिको श्रृङ्खलामा चितवन भरतपुर महानगरपालिका वडा नम्बर 24 ध्रुव गाउँकी सृष्टि राउत जो 10 वर्षको हुनुहुन्छ, उहाँको अवस्था जानकारीमा आइसकेपछि हामीले उहाँलाई काठमाडौँमा ल्याएर आँखाको नानी प्रत्यारोपण गर्ने सन्दर्भमा पहलमा शङ्करनारायण तोयनालाई हामीले आग्रह गरेका थियौँ र उहाँले जुन दिलै खोलेर, हृदय खोलेर जुन आफ्नो व्यावसायिकता, जुन धर्म, जुन खालको दायित्व निर्वाह गर्नुभएको छ, हो यस्तो हुनुपर्छ राष्ट्र सेवक कर्मचारी, हो यस्तो हुनुपर्छ अस्पतालका कर्मचारीहरू र चिकित्सकहरू। हामी उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। उहाँले एउटा जुन सन्देश दिनुभएको छ आफ्नो व्यावसायिकताको, आफ्नो धर्मको, आफ्नो दायित्वको, आफ्नो जिम्मेवारीको, उहाँप्रति धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र सृष्टि राउतकी आमा जो तुलसी राउत हुनुहुन्छ, उहाँ एकल महिला हुनुहुन्छ र उहाँको जीवनयापन सामान्य एउटा सिलाइ कटाई मेसिनबाट उहाँले आफ्नै घरमा सानो एउटा पसल खोल्नुभएको थियो र त्यसबाट उहाँहरूको जीवन चलिरहेको थियो। तथापि सृष्टिको उपचार गर्नका निमित्त जसरी उहाँलाई 20,000 रुपियाँ आवश्यक पर्यो र त्यो रुपियाँ लिँदै गर्दा उहाँले आफूले सिलाइ कटाई मेसिन नै काहीँ धरोटीमा राख्नु परेको थियो। त्यो बारेमा जानकारीमा आइसकेपछि हामीले पहल गरेका थियौँ। उहाँलाई पछिल्लो समय प्राप्त हुने, बजारमा प्राप्त हुने अत्याधुनिक सिलाइ कटाई मेसिन दिनका निमित्त हामीले आग्रह गरेका थियौँ र हामीलाई यतिखेर सृष्टिकी आमा तुलसी राउतलाई सिलाइ कटाई मेसिन दिनका निमित्त पहल गर्नका निमित्त र कसरी सहयोग गर्न सकिन्छ भन्ने पहल गर्नका निमित्त थुप्रै हामीलाई आग्रहहरू आएको थियो। त्योमध्ये कृष्ण प्रणामी समाजका एकजना अभियन्ता इच्छाराम केसीले यो दायित्व लिनुभएको छ, जिम्मेवारी लिनुभएको छ। सम्भवतः हामी भोलि तिलगङ्गा आँखा अस्पतालमै पुगेर उहाँको घरसम्म यो पछिल्लो समयमा एकदम अत्याधुनिक खालको सिलाइ कटाई मेसिन, जो चाहिँ बिजुलीबाट चल्ने सिलाइ कटाई मेसिन हामी प्रदान गर्ने प्रयास गरिरहेका छौँ। यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग कृष्ण प्रणामी समाजका अभियन्ता इच्छाराम केसी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दर्शकवृन्द, इच्छाराम केसीसँग सम्पर्क गर्ने प्रयास भइरहेको छ। हेर्दा सामान्य लाग्दछ यो समस्या, तथापि जो व्यक्तिलाई पर्दछ यो समस्या सामान्य होइन। आदरणीय दर्शकवृन्द, तपाईँ हामी सबैलाई जीवनको कुनै कालखण्डमा यस्ता खालका समस्याहरू परेका हुन सक्छ, पर्न सक्छ भविष्यमा। त्यस्तो कसैलाई नपरोस्, त्यो शुभेच्छा हो। तथापि यो खालको समस्या आइसकेपछि आफूलाई मानिसले असहाय महसुस गर्छ, एकल महसुस गर्छ। यस्तो बेलामा न अरूलाई सहयोगका निमित्त हामी भन्न सक्दछौँ, न भनेको सहयोगलाई संवेदनशील ढङ्गबाट समाजले बुझिदिन सक्छ, नबुझिदिन पनि सक्छ। त्यस्तो अवस्थामा झन् दुःख लाग्छ, चित्त दुख्छ, मन कुडिन्छ। हो, यस्तै भएको छ तुलसी राउतलाई, यस्तै भएको रहेछ तुलसी राउतलाई। त्यो जानकारी पाइसकेपछि हामीले सार्वजनिक रूपमा उहाँको स्वीकृति लिएर यो समस्या हाम्रा दर्शकहरू समक्ष राख्यौँ र थुप्रै दर्शकहरूले त्यसै दिन टेलिफोन सम्पर्क गरेर हामीलाई तुलसी राउतलाई केही सहयोग गर्छु भन्नुभएको छ। हामीले उहाँलाई सम्पर्क गरेर अब काठमाडौँ आउनुभएको तुलसी राउतलाई तत्काल उहाँलाई भेटेर उहाँले गर्न सक्ने सहयोग गर्नुहोस् भन्ने हामी आग्रह गर्छौँ। त्यो सहयोग हामी लिएर तुलसी राउतलाई हस्तान्तरण गर्ने होइन कि तुलसी राउतलाई सिधै उहाँले सहयोग गर्न सक्नुहुन्छ। त्यो को एउटा सेतुको रूपमा, पुलको रूपमा हामी भूमिका निर्वाह गर्छौँ। यतिखेर भने कृष्ण प्रणामी समाजका अभियन्ता इच्छाराम केसी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। इच्छारामजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सर।
कृष्ण प्रणामी समाजले गरेको योगदान, विशेष गरी कोरोना कालमा यहाँहरूले गरेको योगदान, यहाँहरूका सम्पूर्ण अभियन्ताहरूलाई हामीले कहिले भुलेका छैनौँ, सधैँ सम्झिरहेका छौँ। सम्झेन नभन्नु होला, किनभने बिर्सेको सम्झनु, बिर्सेकै छैनौँ, नबिर्सेपछि सम्झिने त पछिल्लो घटना हो होइन। हामीले यहाँहरूलाई कहिले भुलेका छैनौँ। यो सन्देश यहाँहरूका मित्रहरूलाई, यहाँको अभियन्ताहरूलाई दिनुहोस् पहिला, हामी यो भन्छौँ। इच्छारामजी।
हजुर, यो कार्यक्रममा हामीलाई जोडिन पाउँदाखेरि धेरै खुसी लागेको थियो सर। धेरै साथीहरू हामी जम्मा भएर हजुरकै माध्यमबाट, एबी न्युजको माध्यमबाट धेरै खान नपाएका पीडितहरूलाई हामीले सहयोग गर्नु पायौँ। हामीले पनि एबी न्युज र हजुरलाई चाहिँ हजुरका टिमलाई कहिले पनि बिर्सेका छैनौँ सर, सम्झिराखेका छौँ र बेला बेलामा कुरा हुन्छ सर।
हजुर, अब यो समस्या आएपछि पनि यहाँले जसरी सम्पर्क गर्नुभयो, जसरी त्यो खालको पहल देखाउनु भयो होइन, एकदम धन्यवाद छ। ल, के गर्ने हो तुलसी राउतलाई एउटा बजारमा उपलब्ध अत्याधुनिक मध्येको नि अत्याधिक अत्याधुनिक एउटा मेसिन, सिलाइ कटाई मेसिन दिने भन्ने हाम्रो आग्रह छ, पहल छ। यहाँले त्यो व्यवस्थापन गर्नुभएको छ भन्ने छ, के गर्न सकिन्छ?
मैले चाहिँ नि यो हजुरले यो कार्यक्रम प्रचार गरेको देखेर मलाई त उहाँको आमालाई चाहिँ एकदम भक्कानो भएर बोल्दै हुनुहुन्थ्यो र त्यो बच्चालाई देखेर उहाँले त्यही मिसिनबाट चाहिँ आफ्नो बच्चालाई पाल्ने, पढाउने र आफू पालिने गरेको मैले बुझेँ र त्यो बन्दगी राखेर उहाँले चाहिँ उपचार गर्नुभएको छ र त्यो देखेपछि मलाई पनि केही गरौँ गरौँ लाग्यो। अनि यो एबी जुन कोरोना कहरमा चाहिँ एकजना हाम्रो मोहनलाल श्रेष्ठ हुनुहुन्छ, उहाँले 100 बोरा चामल तेलदेखि लिएर सम्पूर्ण सहयोग हामीलाई जति अगाडि बढाउनु भयो उहाँले नै, उहाँकै माध्यमबाट हामी अगाडि बढ्न सक्यौँ। अनि उहाँलाई मैले दाइ यस्तो यस्तो रहेछ भनेर भनेको थिएँ, त्यो सुनिरहनु भयो, त्यो केही भन्नुभएको थिएन। पछि मलाई चाहिँ उहाँले 3-4 दिनपछि बोलाउनु भयो, बोलायो तपाईँ यहाँ आउनुहोस् त भन्नुभयो। अनि उहाँ गइसकेपछि तपाईँले भन्यो यस्तो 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 दाइ भनेर भनेको थिएँ। अनि मैले त्यहाँ के बुझेको थिएँ भने 23,000 चाहिँ मिसिनको पर्ने बुझेको थिएँ मैले। अनि त्यही भने भए दाइ यस्तो यस्तो रहेछ यो भनेर भन्दाखेरि उहाँले लुस्कन मलाई बोल्दै नबोलिकन 23,000 दिनुभयो। अनि मैले के भने दाइ यो मलाई नदिनुहोस्, त्यहाँ गिर दिउँला भनेर भन्दाखेरि म अर्थ तपाईँले जान्दिनँ, म तपाईँलाई जान्दछु, तपाईँलाई दिएपछि तपाईँले के गर्नुभयो तपाईँ आफै जान्नुहोस् भन्नुभयो र मैले त्यो 23,000 रुपियाँ ल्याएर खाममा लेखेर यो कारणको लागि फलानाले दिएको भनेर लेखेर राखेँ। किनभने यो सासको कुनै भरोसा छैन, म अहिले हिँड्दैछु, भरे नहुन पनि सक्छु। त्यो कारणले चाहिँ जो पीडित छ उसले पाओस् भनेर मैले सबै कुरा लेखेर खाममा राखेको छु। अनि अहिले बुझेँ मैले 30,000 भन्दा माथि बढ्दो छ, त्यो 30,000 पनि अर्को एउटा साथीलाई भनेको थिएँ, म केही सहयोग गर्छु भनेको छ। जे जति पुग्दैन त्यो उहाँलाई चाहिँ मिसिन किन दिने हो सर। तर एउटा कुरो के मलाई लागिरहेको छ भने मिसिन यहाँबाट दिएर उहाँले लान सक्नुहुन्छ सक्नुहुन्न एक नम्बरमा, दुई नम्बरमा त्यो मिसिनको ग्यारेन्टी पनि हुन्छ। यहाँबाट लगेर केही बिचमा बिग्रियो भने बनाउन सक्नुहुन्न, यहाँ ल्याउनु पर्यो, खर्च हुन्छ। त्यस कारणले उतै किन्ने कि के गर्ने म त्यसमा चाहिँ अलिकति दोधार छु। त्यो मिसिन किन्नलाई चाहिँ उहाँलाई उपलब्ध गराउँछु सर म।
ल हुन्छ इच्छारामजी, यसो गरौँ, भोलि सृष्टि राउतको आँखाको पट्टी पनि खोल्ने करिब 9 बजे बिहान भन्ने छ। तिलगङ्गा आँखा अस्पतालमा हामी पनि आउँछौँ, कृपया तपाईँहरू पनि आउनुहोला। मोहनलालजीलाई पनि कृपया भन्नुहोला र हामी त्यहीँ नै उहाँको अनुमतिमा तुलसी राउतले जे भन्नुहुन्छ चितवनमै खरिद गर्ने अथवा यहाँबाट पठाइदिने त्यो व्यवस्थापन गरौँला। 30,000 भन्दा माथिको लाग्छ भने पनि त्योमा पनि समस्या भएन, तपाईँहरूले सहयोग गर्नुभएको छ। तपाईँ हामी सबै मिलेर उहाँलाई एउटा आफ्नो व्यवसाय सञ्चालन गर्नका निमित्त बजारमा उपलब्ध अत्याधुनिक एउटा सिलाइ कटाई मेसिनको भोलि व्यवस्थापन गरौँला। भोलि त्यहीँ भेटौँ है त इच्छारामजी।
हस्, के
हजुर
म आउँछु, उहाँको प्रतिनिधिको रूपमा म आउँछु सर।
हुन्छ, ल हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले देखाउनु भएको समाजमा देखिएको समस्या समाधान गर्न देखाउनु भएको यो सदाशयताप्रति कृष्ण प्रणामी समाज सबै इच्छाराम केसी, तपाईँ मोहनलाल श्रेष्ठ लगायत सम्पूर्ण व्यक्ति व्यक्तित्वलाई हामी हार्दिक आभार, कृतज्ञता र धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हामी पनि यो एबी न्युज र हजुरको टिम लगायत हजुरलाई चाहिँ हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। किनभने यो दूरदराजमा रहेका असहाय अब एकल महिला हुनुहुँदो रहेछ, यस्तालाई चाहिँ आफ्नो यसबाट चाहिँ एक दुई पैसा सहयोग गर्न पाउँदा हामीलाई पनि यो चाहिँ खुसी लागेको छ र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद सर।
हस् हस्, धेरै धेरै धन्यवाद छ।
हस् हस् हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्ण प्रणामी समाजका इच्छाराम केसी। र केही समय पछाडि अब सृष्टिको अहिलेको अवस्था के छ, उहाँ अहिले अस्पतालमा बस्नुपर्ने रहेनछ, उहाँ आफन्तको घरमा जानुभएको छ। भर्खरै मैले तुलसी राउतसँग उहाँको आमासँग कुराकानी गरेको थिएँ। हामी सृष्टि राउतलाई सकेसम्म दृश्यमा देखाउने र सकेसम्म त भोलि नै उहाँले नयाँ संसार देख्दै गर्दाको दृश्य देखाउने हाम्रो मन छ, त्यो हामी पहल गर्नेछौँ। आजै सृष्टि राउतको अहिलेको अवस्था, उहाँ कतिको खुसी हुनुहुन्छ, के छ अवस्था, त्यो बारेमा पनि कुराकानी गर्नेछौँ। एभिन्युज पहलमा यी र यस्तै खालका अन्य समस्या र समाधानको पहलका साथ हामी आउने नै छौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 24 ध्रुव गाउँकी सृष्टि राउत जो 10 वर्षको हुनुहुन्थ्यो र आँखाको समस्याका कारणले राम्रोसँग पढ्न लेख्न नसकिरहनु भएकी सृष्टि राउतलाई काठमाडौँमा अहिले तिलगङ्गा आँखा अस्पतालमा उहाँको अपरेसन भएको छ र अब अपरेसन भइसकेपछि आँखाको नानी प्रत्यारोपण गरिसकेपछि अस्पतालमा बस्नुपर्ने रहेनछ, एकदम सजिलो रहेछ। उहाँ आफन्तको घरमा हुनुहुन्छ। हामी उहाँसँग, उहाँकी आमा सृष्टिका आमा तुलसी राउतसँग अहिले कस्तो छ उहाँको अवस्था, अब अर्को पनि आँखाको नानीको प्रत्यारोपण गर्नुपर्ने अवस्था छ, त्यसका लागि पनि केही कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ सृष्टि राउतकी आमा तुलसी राउत। हजुर म्याडम नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
कस्तो छ अहिले सृष्टि, के आज कति बजीतिर अपरेसन भयो, कस्तो छ अहिले, के गरिरहनु भएको छ, दुखेको अथवा केही कम्प्लेन यस्तो के छ?
खासै त्यस्तो दुखाइ चाहिँ छैन, औषधिहरू नि दिनुभएको छ। खासै त्यस्तो पैसाहरू नि लागेन, फ्रीमा गराइदिनु भयो।
हजुर।
थोरै चाहिँ भनौँ न 10-12 सय, 1000-1200 चाहिँ खर्च भयो, त्यति हो, सानो सानो।
ए होइन, ठिक छ, तपाईँले जति खर्च गर्नुभयो त्यसको पनि उ गरौँला, भरपाई गरौँला, तपाईँले कुनै खर्च गर्नुपर्ने छैन। अनि अहिले कस्तो छ अब सृष्टिले आँखाको अपरेसन भइसकेपछि के भनिरहनु भएको छ, अहिले के निदाउनु भएको छ भन्ने सुनेको छ, के छ अहिले?
अहिले नानु सुतिरहेछ। अब भोलि बोलाउनु भयो डाक्टरले, अब भोलि बिहान बोलाएर बिहान के भन्नुहुन्छ, के सल्लाह दिनुहुन्छ अनि थाहा हुन्छ बल्ल।
र अहिले के दायाँ आँखाको कि कुन आँखाको अपरेसन भएको?
दायाँ आँखाको।
र अबको 1-1.5 महिनापछि बायाँ आँखाको अपरेसन गर्नुपर्छ भन्नुभएको छ चिकित्सकहरूले, अब त्यसको लागि पनि तयार हुनुहोला। त्यतिखेर पनि यहाँले कुनै खर्च गर्नु नपर्ने गरी हामी शङ्करनारायण तोयनासँग कुरा भइसकेको छ। तिलगङ्गा आँखा अस्पताल त्यसै गरी लायन्स क्लब अफ बालाजु हाइटले पनि सहयोग गरेको छ। त्यसको निमित्त के सोच्नु भएको छ अब अहिले? चिकित्सकले भनेअनुसार भोलि आँखाको पट्टी खोलिसकेपछि यो कुनै त्यस्तो खालको कम्प्लिकेटेड खालको अपरेसन होइन, सजिलो छ, उहाँले देख्न सक्नुहुन्छ भन्ने कुरा नै हामीले भर्खर कुराकानी गरेका छौँ। के छ यहाँहरूको अवस्था, के सोच्नु भएको छ?
हजुर, अब जुन अहिले अपरेसन गरेको आँखा छ त्यो आँखाले राम्रोसँग नानीले देख्न सक्यो, त्यस्तो पहिलाको जस्तो समस्या आएन भने चाहिँ अर्को आँखा पनि गर्ने यस सोचमा छु।
कुनै समस्या आउँदैन भन्ने कुरा नै छ। अहिले नआत्तिनु होला, तपाईँ सकारात्मक सोच्नु होला, त्यस्तो केही हुँदैन, देख्न सक्नुहुन्छ र यो देख्ने क्रम चाहिँ बिस्तारै बढ्दै जान्छ भन्ने कुरा आएको छ। अनि अब भोलि आँखाको पट्टी खोल्ने भन्ने कुरा छ, सृष्टिलाई थाहा छ यो कुरा, कतिको खुसी हुनुहुन्छ? अहिले कुराकानी गर्न पाएको भए हुन्थ्यो, थाक्नु भएको रहेछ, सुत्नु भएको रहेछ, कस्तो छ, कतिको खुसी हुनुहुन्छ सृष्टि अहिले?
सृष्टि खुसी नै छन्।
उहाँलाई थाहा छ भोलि आँखाको पट्टी खोल्ने, आँखा देख्न सकिन्छ भन्ने थाहा छ कि छैन?
पहिला थाहा छ, भनिराखेको छिन् उज्यालो कतिखेर हुन्छ मम्मी, कतिखेर मेरो आँखाको पट्टी खोलिदिनुहुन्छ, कतिखेर जाने हामी भनिराखेको छिन्।
ल हुन्छ। तुलसीजी, तपाईँले जुन लुगा सिलाउने मेसिनको कुरा गर्नुभएको थियो, हामीले भर्खरै कृष्ण प्रणामी समाजका इच्छाराम केसीसँग कुराकानी गरेका थियौँ, उहाँहरू हाम्रो सम्पर्कमा आउनुभएको थियो। यो समस्या थाहा पाइसकेपछि तपाईँलाई भोलि एउटा बजारमा उपलब्ध बिजुलीबाट चल्ने अत्याधुनिक यो सिलाइ कटाइ मेसिन यहाँबाट किनेर दिने अथवा भोलि के गर्ने, चितवनमै के गर्ने भन्ने विषयमा भोलि हामी त्यहाँ आउनेछौँ। सृष्टिको पट्टी खोल्दै गर्दा हामी पनि त्यहाँ आउनेछौँ, त्यतिखेर नै कुराकानी गरौँला। अरू यहाँलाई भन्न मन लाग्ने कुरा केही छ?
हजुर, अब जहाँ चितवनदेखि काठमाडौँ, काठमाडौँदेखिबाट भनौँ न विदेशसम्म जति सहयोगी हुनुहुन्छ, सहयोगी हातहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले गर्दा नि आज यो अवस्थामा आयो। नानीले जे ऊ जति पीडामा थियो, जति अन्धकारमा थियो, त्योबाट मुक्त हुने अवसर पायो। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई जस्तै जति सृष्टिलाई सहयोग गर्नुभयो, ऊ जस्तै अरू नानी बाबुहरूलाई पनि यसरी नै सहयोग गरिदिनु होला। सहयोगी हातहरूदेखि धेरै खुसी छु। मभन्दा नि मेरो नानी नै धेरै खुसी छन्। अनि डाक्टरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ तुलसीजी, हाम्रो कार्यक्रम हेरेर के दर्शकहरूले पनि सहयोग गर्छु भन्नुभएको छ, उहाँहरूसँग जोडिदिने प्रयास हामी भोलि नै त्यहीँबाट गरौँला। तपाईँलाई आएको सहयोग तपाईँलाई हस्तान्तरण गर्नका निम्ति हामी आग्रह गर्छौँ उहाँहरूलाई। भोलि हामी आँखा अस्पतालमै, तिलगङ्गा आँखा अस्पतालमै हामी भेटेर अनि थप तपाईँलाई गर्नुपर्ने सहयोग र सृष्टिको बारेमा अर्को अपरेसन के गर्ने यो बारेमा कुराकानी गर्छौँ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ अहिलेलाई।
हजुर, धन्यवाद हजुरलाई पनि।
हस् दर्शकवृन्द, उहाँ हुन्थ्यो सृष्टि राउत, जो 10 वर्षको सृष्टि राउतको आज अपरेसन भएको छ। उनकी आमा तुलसी राउत त्यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र दर्शकवृन्द, हेर्दा सामान्य लाग्न सक्छ, तर तपाईँ हामी जसलाई व्यक्तिगत रूपमा जसलाई पर्छ यो सामान्य समस्या होइन, पहाड खसे जस्तो हुन्छ, धरती हल्ले जस्तो हुन्छ। र यो समस्या एक अर्कोलाई पर्दै गर्दा हामीले एक अर्कोलाई उपेक्षा गर्ने होइन, एक अर्कोलाई अप्ठ्यारोमा झन् अप्ठ्यारो पार्ने होइन, एक अर्कोलाई सहयोग गर्ने हाम्रो कुन पूर्वीय सभ्यताको दर्शन छ, पूर्वीय सभ्यताको संस्कृति छ। समस्या पर्दा बोलाएर होइन, आफै सोध्दै जाने र खुसियाली मनाउँदा बोलाएर निम्ता गरेपछि मात्रै जाने जुन हाम्रो दर्शन छ, सभ्यता छ, संस्कृति छ, त्यही अभ्यासमा नेपाली समाज छ। जब जब अप्ठ्यारो पर्छ, कसैलाई अप्ठ्यारो पर्छ, समस्या पर्छ, तपाईँ हामी सबै मिलेर थोपा थोपा मिलेर सागर बन्दछ भने जस्तै एकअर्कोलाई सहयोग गर्ने हाम्रो जुन खालको परम्परा छ, सभ्यता छ, संस्कृति र सामाजिक मनोविज्ञान छ, त्यसलाई व्यवहारमा मात्र उतार्ने मात्रै होइन, अझ नयाँ पुस्तालाई सिकाएर सघन रूपमा यसको अभ्यास गर्नुपर्दछ भन्ने हाम्रो आग्रह हो। र राष्ट्रलाई अप्ठ्यारो पर्दै गर्दा हामीले यस अगाडि पनि स्वस्फूर्त रूपमा पहल कदमी लिएका थियौँ, गरेका थियौँ र तपाईँ हामी सबै जोडिएर सहयोगी हातले सहयोग गर्नुभएको छ। र यो एउटा प्रतिनिधिमूलक घटना हो। यसमा पनि जसरी तिलगङ्गा आँखा अस्पतालले सहयोग गरेको छ, जसरी कृष्ण प्रणामी समाजले अथवा अन्य लायन्स क्लबका विभिन्न शाखा उपशाखाहरूले जसरी विभिन्न क्षेत्रबाट स्वस्फूर्त रूपमा सहयोग भएको छ, सृष्टि राउतले यतिखेर भोलि नयाँ संसार देख्नुहुनेछ हाम्रो अपेक्षा छ। र एक डेढ महिनापछि आफ्नो अर्को आँखाको पनि नानी प्रत्यारोपण हुनेछ र पूर्ण रूपमा सृष्टि स्वस्थ हुनुहुनेछ, दृष्टिको रूपमा दृष्टि नयाँ दृष्टि पाउनुहुनेछ, नयाँ जीवन पाउनुहुनेछ। उहाँले धक मरुन्जेल धक फुकाएर पढ्न पाउनुहुनेछ, खेल्न पाउनुहुनेछ, आँखाले हेर्न पाउनुहुनेछ। अहिले धेरै हेर्न नसक्नुपर्ने, हेर्न बचाई बचाई हेर्नुपर्ने, धेरै हेऱ्यो भने कुनै पनि बेला आँखाको नानी विस्फोट हुन सक्ने भन्ने जुन थियो, अब त्यो समस्याबाट मुक्त हुनुहुनेछ सृष्टि राउत भन्ने हामीले शुभेच्छा व्यक्त गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ, आशा गरिरहेका छौँ। र भोलि हाम्रा दर्शकहरूलाई, भोलि हाम्रो कार्यक्रम छैन, बुधबारको कार्यक्रममा सृष्टि राउतले दृश्य नयाँ जीवन देखेको अथवा यो धरतीलाई देखेको, संसारलाई देखेको, यो चराचर जगतलाई देखेको दृश्य हामी हाम्रा दर्शकहरूलाई देखाउनेछौँ। दर्शकवृन्द, यो समस्या लगभग समाधान भएको छ, हाम्रो अपेक्षा छ। भोलि सृष्टिलाई नयाँ जीवन, नयाँ दृष्टि र अर्को 1-1.5 महिनापछि छिटोभन्दा छिटो हामी चिकित्सकसँग कुराकानी गर्छौँ। कति दिन पछाडि अर्को आँखाको नानी प्रत्यारोपण गर्ने हो त्यसको पनि व्यवस्थापन गर्नेछौँ। र सृष्टिको आमाको निमित्त एउटा बजारमा उपलब्ध अहिले बिजुलीबाट चल्ने अत्याधुनिक सिलाइ कटाई मेसिनको पनि हामीले व्यवस्था गरेका छौँ। भोलि त्यो हामी हस्तान्तरण गर्नेछौँ। दर्शकवृन्द, पछिल्लो समय नेपालमा सहकारीका समस्या यति धेरै बढेको, एकाध सहकारी बाहेक अन्य धेरै सहकारीहरू समस्यामा परे, त्यो आफ्नै कारणले थियो। सहकारीको सिद्धान्त, मर्म र अभ्यास, स्थापित अभ्यास अनुसार नचलेर अरूको पैसा ल्याउने र त्यो पैसा मोजमजामा उडाउने सहकारी व्यवस्थापकहरूको जुन खालको अवस्था देखा पर्यो, त्यसले गर्दा आम मानिसहरू एक एक रगत पसिना गरेर एक एक जम्मा गरेको पैसालाई ठगी खाने भाँडोको रूपमा सहकारी देखियो। यस्तै एउटा सहकारीको समस्या आएको छ यतिखेर हामीसँग। गङ्गा जमुना बचत तथा ऋण सहकारी काठमाडौँ मिन भवनको यो सहकारीले ठुलो 25 करोडभन्दा बढी रकम ठगी गर्यो भनेर सहकारीका सदस्यहरू सहकारी पीडित सङ्घर्ष समिति नै बनाएर अहिले हामीसँग यो गुनासो राख्न आउनुभएको छ। यतिखेर हामीसँग गङ्गा जमुना बचत तथा ऋण सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्ष DR Pokharel प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पोखरेलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
ल के भयो, गङ्गा जमुना बचत तथा ऋण सहकारी समितिको पीडित सङ्घर्ष समिति नै बनाएर यहाँहरू अहिले सङ्घर्ष गरिरहनु भएको रहेछ। यहाँको अध्यक्ष यहाँ आफै हुनुहुँदो रहेछ। के भयो यहाँहरूलाई, के गर्यो सहकारीले?
यो गङ्गा जमुना सहकारी संस्था मिन भवन आलोकनगरमा अवस्थित संस्था हो र यसले चाहिँ हाम्रो बचतकर्ताहरूको अत्यन्तै दुःख गरेर, दुःख कष्ट गरेर जम्मा गरेका रकमको यिनीहरूले चाहिँ हिनामिना गरेर फरार रह्यो र त्यही हिसाबले यिनीहरूलाई चाहिँ केही कसै गर्दा पनि सहमतिमा ल्याउन खोज्दा नभएको हुनाले बाध्य भएर हामी चाहिँ उनीहरूको विरुद्धमा गएर जाहेरी गरेर अहिले अदालती कारवाहीसम्म पुग्नु पर्यो।
कतिजना हुनुहुन्छ त्यहाँ सदस्यहरू, के गर्यो, कति अगाडिबाट यहाँले रकम जम्मा गर्नुभएको थियो, कति समय भयो यो समस्या देखिएको, अलि विस्तृतमा भन्नुहोस् त।
हजुर हजुर, यो गङ्गा जमुना सहकारी संस्थामा चाहिँ यति नै मेम्बर भन्ने पनि छैन। यिनीहरूले हामीलाई केही डाटाहरू दिएन। यहाँ चाहिँ आलोकनगरमा कमसेकम पनि 500 मान्छेहरू वरिपरि बस्नुहुन्छ। योदेखि बाहेक अन्य काठमाडौँमा बस्ने बासिन्दाहरूको पनि ठुलो रकम यिनीहरूले अहिले हामीले सरसर्ती हेर्दाखेरि हामीलाई कुनै त्यस्तो आधिकारिक डकुमेन्ट दिएनन् र हामी जाहेरी गर्दै जाँदाखेरि चाहिँ जाहेरी परिसकेको चाहिँ अहिले 131 जनाको पुलिस मार्फत जाहेरी भयो वृत्तमा यो मिन भवन यो बानेश्वरमा। यसमा चाहिँ 12 करोड 90 लाखको चाहिँ अहिले जाहेरी भइसकेको अवस्था छ र यो अनुसार चाहिँ दुईजनालाई चाहिँ थुनामा राखेको छ। अध्यक्ष सञ्चालक समितिको अध्यक्ष रमेश सत्याल र सचिव विदुर सत्याल चाहिँ अहिले यो पूर्वपक्षलाई थुनामा हुनुहुन्छ र अन्य फरारहरूलाई चाहिँ जसरी पनि समाएर उसले उसलाई देखाउने उसले देखाउने नितान्तै यिनीहरूले व्यक्तिगत प्रयोग गरेको र करिब 25 करोड जति यसको सामुदायिक हिसाब गरेर त्यस्तो देखिन्छ। हजुर,
भनेको व्यक्तिको कति जति पैसा फस्या छ एउटा व्यक्तिको, जस्तै तपाईँको अथवा अन्यको के ठुल्ठुलो रकम फस्यो?
एउटा व्यक्तिको म चाहिँ यो टोल सुधारको अध्यक्ष पनि भयो अनि यहाँको समाजसेवी पनि भएको हुनाले मेरो पैसाभन्दा पनि आलोकनगरवासी चाहिँ वरिपरि भाडा बस्नेदेखि लिएर दुःख पाएको सबैको दुःखी गरेर मकै पोल्नेको, टोयलेट सफा गर्नेको विभिन्न विभिन्न मान्छेहरूको चाहिँ गएर सानो रकमदेखि लिएर ठुलो ठुलो सबभन्दा बढी चाहिँ 90 लाखसम्मको चाहिँ यहाँ चाहिँ एउटाको मात्रै त्यस्तो परेको छ।
अब प्रहरी कहाँ जाहेरी परेको रहेछ, केही व्यक्ति पूर्वपक्षका निमित्त बसिरहेको जेलमा, केही व्यक्तिहरू चाहिँ फरार भएको सञ्चालकहरू भन्ने छ। के गरिरहेको छ प्रहरीले अथवा सम्बन्धित निकाय सहकारी विभागमा पनि यो कुरा पुगेको छ कि तपाईँहरूको यो सहकारी चाहिँ
हामीले यो कारबाहीको सुरु गर्दा गत भदौदेखि नै यो 2-3 वर्षदेखि यस्तो अलिकति अक्चल गरेर यिनीहरू हिँडिरहेको छ, तर सेयर होल्डरहरूलाई कसैलाई पनि बचतकर्तालाई जानकारी दिएन। अनि भदौमा चाहिँ हामीले गएको भदौको 11 गते एउटा कमिटी सबै दुःखका पीडितहरू गरेर विभिन्न त्यहाँ चाहिँ झगडा हुने स्थिति भयो। अनि मेरो नेतृत्व एउटा टोल सुधारको पनि अध्यक्ष हुनाले मैले गर्नुपर्छ भन्ने हिसाबले अनि नेतृत्व गर्दै जाँदा यिनीहरूलाई चाहिँ 3वटा डकुमेन्ट हामीले मागेका थियौँ। 7 दिनभित्र त्यो डकुमेन्ट चाहिँ एक दिन त्यही दिन दिने र 7 दिनभित्र प्रतिवेदन पेस गर्ने भनेर हामीले दिएको थियौँ। यिनीहरूले चाहिँ हामीले डकुमेन्ट मागेको लगानीको क्षेत्र कहाँ हो र त्यसका पुष्टि गर्ने डकुमेन्टहरू के के हो, बचतकर्ताहरू सेभिङमा कति गरेको छ, फिक्समा कति गरेको छ र दैनिक कति छ, त्यो डिपोजिटकर्ताहरू, सेयर होल्डर कति के के छ र यिनीहरूले मार्ट पनि चलाएको थियो, यता ट्राभल टुर पनि त्यो अन्तर्गत चलाएको थियो, ई सेवा पनि चलाएको थियो। यसको यथार्थ विवरण चाहिँ हामीलाई उपलब्ध छ भन्दाखेरि यिनीहरू एक र दुईवटा दुईवटा भन्दा भन्दै भाग्दै हिँड्यो। अनि हामीले वडा स्तरमा पनि प्रयास गऱ्यौँ, त्यसपछि चाहिँ हामीले स्थानीय स्तरमा पनि प्रयास गऱ्यौँ। इभन चाहिँ हामी सांसदहरू बसेर यता पनि कुरा गरी गर्दाखेरि हुन्छ भनेर तिर्नै अनि भाग्दै हिँड्ने। अनि एउटाले दोष दिएर एकजना चाहिँ यिनीहरूको ग्रुपमध्ये एकजना जुन अहिले यो चाहिँ म्यानेजिङ डाइरेक्टर भनेर भनेको छ, संरक्षण हो सञ्चालक, त्यो चाहिँ त्यसलाई इन्डिया भएको छ यिनीहरू सबैले सुरुमै राजेश महर्जन भन्ने मान्छे इन्डिया भएको, यसलाई भगाएर अरूलाई त्यसलाई सोपर्ने खालको। तर यिनले कहीँ लगानी गरेकै छैन हजुर। सबभन्दा दुःखको कुरो चाहिँ आफू आफूले आज
भनेको अब यो विषय अदालतमा पुगिसकेको विषय रहेछ होइन। अदालतले पूर्वपक्षको लागि केही सञ्चालकलाई राखेको, थप यहाँहरूले चाहिँ सहकारी विभागमा पनि यो विषय पुर्याउनु भयो कि होला सहकारी विभागले, अथवा अहिले नयाँ प्राधिकरणको सहकारी समस्या समाधानका निमित्त प्राधिकरणको गठन।
अब हजुर यहाँनिर हाम्रो चाहिँ यस्तो भयो, हामी चाहिँ यहाँबाट चाहिँ वडाको सिफारिससहित चाहिँ महानगरबाट गयौँ हामी। महानगरबाट महानगर सहकारी विभागले परिसर जिल्लामा चाहिँ पुलिस प्रहरी प्रशासनमा सिफारिस गर्यो, त्यहाँबाट वृत्तमा आयो, वृत्तबाट फेरि जाहेरी हामीले त्यो 201 जनाको चाहिँ निवेदन गरेर महानगर राखेका थियौँ। त्यहाँ यहाँबाट फेरि छुट्टै जाहेरी गर्नुपर्छ भनेर अहिले 131 जनाको छुट्टा छुट्टै जाहेरी भएर त्यो अनुसार चाहिँ यहाँ 2 जना पक्रेर यिनीहरूलाई चाहिँ छानबिन गरेर चाहिँ अहिले अदालत पुर्याइएको अवस्था छ। र उनीहरूको बयानमा स्पष्ट रूपमा चाहिँ यो व्यक्ति व्यक्तिले नै चलाएको भन्ने कुराहरू जस्तै रमेश सत्तालले अदालतमा दिएको र स्वीकारेको बयान चाहिँ मैले चाहिँ 2 करोड 50 लाख चाहिँ मैले व्यक्तिगत रूपमा कुनै बिना धितो चलाइरहेको छु। यता चाहिँ जुन सचिव छ हाम्रो चाहिँ विद्युत सत्ताले चाहिँ 6 करोड 50 लाख चलाएको छु। अनि अरू अरूको यसो हेर्दा उनीहरूले हामीलाई एउटा सानो डकुमेन्ट दिएको थियो जुन छानबिन समिति गठन गरेको थियो सुरुमा। अनि हामी 7 दिनभित्र कुनै पनि डकुमेन्ट नदिएको हुनाले भदौको 20 गते हामीले संयुक्त राजीनामा दियौँ फेरि सही बसेर। त्यसपछि यिनीहरू चाहिँ झन् हामीलाई चाहिँ यता गठन गर्दै उनीहरूलाई त यो समिति छानबिन गठन गरिसकेको छ यता भनेर पीडितहरूलाई हामीतिर लाएर उनीहरू त भाले गरेर हिँडिरहेको थियो। अनि त्यसपछि ल यो त भएन, हामीले डकुमेन्ट दिएन, के छानबिन के यसलाई समाधान गर्ने भनेर हामी त्यसरी लाग्दै गर्दा यिनीहरूले चाहिँ कुनै पनि वास्तै नगरिकन भाग्ने नियत र नियतै खाने नियत रहेछ। कहीँ लगानी गरेको भए त हामी उठाइन्छौँ, वडाले भन्यो, हामी भन्यौँ, हामी कहाँ सब त्यो
पोखरेलजी, अब सहकारी पीडितहरूको उहाँहरूलाई न्याय भनेको उहाँहरूको बचत निक्षेप फिर्ता गर्ने हो होइन। यसका निमित्त चाहिँ यहाँहरूले सम्बन्धित निकायबाट, जस्तै अहिले अदालतमा गइसकेका विषय रहेछ, सञ्चालकहरू केही पूर्वपक्षका लागि बसिरहेको जेलमा केही चाहिँ फरार भएको भन्ने कुरो आएछ, अनि बचतकर्ताहरूले रकम फिर्ता पाउने सम्बन्धमा चाहिँ सम्बन्धित निकायबाट यहाँहरूले के कस्तो आश्वासन पाउनुभएको छ?
हजुर
किनभने यो एउटा प्रतिनिधिमूलक समस्या हो, अन्य पनि थुप्रै सहकारी पीडितहरूले हेरिरहनु भएको होला कार्यक्रम, यहाँहरूलाई चाहिँ के छ, के आएको छ त्यस्तो?
हजुर यो हजुर अब हाम्रो चाहिँ नितान्त अरूभन्दा अलिकति फरक, किनभने अर्को चाहिँ लगानीको देखिन्छ, कहीँ धितो राखेको देखिन्छ, सञ्चालकले प्रयोग गरेको त्यति देखिँदैन भने हाम्रो चाहिँ नितान्त जसले उठायो उसैले खाएको, न कतिपय त उठाएर चाहिँ त्यो खातामै नराखिकन आफू आफूले चलाएको, न पासबुक छ, पासबुक नभएको कारणले अनि उनीहरूले अपरेसन गरेको कारणले कसैले जाहेर पनि दिन पाएको छैन एउटा अवस्था। अर्को अवस्था कति कति यसको चाहिँ अझै छ पीडितहरू भन्ने कुरो अहिले पनि वृत्तमा जाहेरी परिरहेको छ। अनि अर्को कुरा सेयर होल्डर कति छ त्यसको पनि हिसाब किताब छैन। यिनीहरूले मार्ट चलाउने भनेर पैसा धमाधम उठाएछ, त्यसको हिसाब किताब पनि केही छैन। अनि ट्राभल ट्रेन टुर भनेर चलाएको, यिनीहरूले विभिन्न नाम लिएर पैसा उठाउँदै खाँदै मात्रै। अनि यतिसम्म कि यिनीहरूको बदमासी हजुर, अब डिभिडेन्ड आउँछ नि सेयरहरूलाई, डिभिडेन्ड आयो भनेदेखि फलानु ठाउँ घुमाउन आउँछ, सेयरमा डिभिडेन्ड पनि त्यही थप, अलिकति थप भनेपछि अब एक मेरो 10,000 थियो सुरुमा, अनि थप्दा थप्दा कहिले पोखरा लाने भन्छ, म चाहिँ जान्न के जान्न चाहिँ। अनि फेरि अर्को दिन चाहिँ अर्कोचोटिको एजिएम गरेर चाहिँ ल उता मनोकामना लाने भन्छ, कता भन्दा सेयर थप्दै थप्दै लाने, पैसा भनेको दिँदै नदिने। अब कसैको फिक्समा दिएको छ भने फिक्सको डिपोजिटको चाहिँ ब्याज सक्यो भने ब्याज बढाइदिन्छु भन्यो, त्यो फिक्समा आएको ब्याज पनि त्यसो गरेर साउतिर गरिदिँदो रहेछ। नियतै सबभन्दा खराब र आफू आफू सञ्चार सञ्चार मात्रै फेरि अरूले पाएको त भइहाल्छ नि।
ल अब पीडितहरूको चाहिँ के छ त अहिले? तपाईँहरू सङ्घर्षमै हुनुहुँदो रहेछ होइन। अब अहिले अदालतमा गएको विषय, त्यसै गरी अब सहकारी विभाग, त्यसै गरी अब प्राधिकरणको कुरो छ, यहाँहरूलाई चाहिँ अब हामीले गरिदिनु पर्ने पहल चाहिँ के हो त बचत फिर्ताका निमित्त?
हजुर अब यहाँ सबभन्दा समस्या हजुरलाई जड समस्या भनेको चाहिँ हाम्रो फरार 8जना छन् अहिले, अहिले 10 8जना छन्। यी फरारलाई अब यहाँ फेरि लुकाउने मान्छे चाहिँ उनीहरूको श्रीमती नै छन्, हेर्नु परिवारको। अब त्यो यहाँ मानव अधिकारको कुरा ल्याउँछन् कि मानव अधिकारमा श्रीमान र श्रीमती बसेको प्रपर्टी सबैले युज गरेको, अब उसको नातेदार यताउता आफ्नो आफन्तहरूमा यिनीहरूले चाहिँ सम्पत्ति किनेको यो देखिन्छ हामीले देख्दाखेरि। तर यहाँ चाहिँ प्रशासनमा भन्यो भने के भने मानव अधिकार हो, यिनीहरूलाई श्रीमतीलाई सोध्न मिल्दैन, फोन नम्बर पनि माग्न मिल्दैन भन्छ। यो कतिसम्म के के गर्न मिल्ने हो भन्ने कुरै हामी अस्पष्ट एउटा कुरा हजुर है।
भनेको फरारलाई आफन्तहरूसँग सोधी खोजी गरेर समात्नु पर्यो, पक्राउ गर्नु पर्यो भन्ने तपाईँहरूको।
यो चाहिँ के हो? हो नि। अनि हामी पनि लागिरहेको छौँ हजुर, दुईजनाको जो समाएको छ त्यो हाम्रो प्रयास र पुलिस प्रशासनको प्रयासले नै भएको हो है। हामी त थुप्रो एकै ठाउँको नि फेरि हजुर, कहाँबाट वल्लो घर पल्लो घर सबै वरिपरि यो 400-500 मान्छेको यो एकै ठाउँको छ। अहिले कहिले भेला भइहाल्छ यो त।
ल हुन्छ पोखरेलजी, हामी प्रहरीसँग समन्वय गर्नेछौँ, पहल गर्नेछौँ। तपाईँले फरार कति 8 जना फरार भन्नुभयो?
हामीले गरी पनि राखेका छौँ, हामीले पनि प्रयास गरिरहेका छौँ उनीहरूको। हामीले मात्रै एउटा अनुरोध के गरेको भने मानव अधिकारले कतिसम्म गर्नु, हाम्रो पैसा चाहिँ भटाभट खाएर भगाउन मिल्ने, भाग्न मिल्ने, श्रीमतीहरू यतै हिँडिरहेछन्, उनीहरूलाई केही पिर छैन, जेलमा बसेको पनि हामीलाई पचाउँछु भन्ने एकदम ढुक्क साथ उनीहरू रमाएर हिँडेका छन् उनको परिवार। हामी चाहिँ पीडित भएर नाराज हुन लाउनु पर्छ, अपराधी समाउ भन्नु परेछ।
ल
समाउन कसरी मिल्ने के हो, यतातिर चाहिँ हजुरले पहल गरिदिनु पर्यो। यसरी दोष एउटालाई दिएर एउटा समाउ त उसले अर्कोलाई दोष दिन्छ, यसरी दोष भयो दुईजनाले।
हुन्छ,
त्यो राजेश महर्जन भन्ने जुन चाहिँ सञ्चालकको चाहिँ त्यो चाहिँ अहिले इन्डिया भगाएको छ, उसले चाहिँ 10 करोड चलाएको छ भनेर सबैले त्यतातिर लगाइदिएका छन् मान्छेलाई।
ल हुन्छ पोखरेलजी, हामी पहल गर्नेछौँ। फरारहरू जो तपाईँले भनिरहनु भएको छ।
हामी हजुर इन्डियाको पनि पहल हाम्रो भइराखेको छ अलिकति, त्यसमा पनि हामीले पुलिस प्रशासन यता सिआइबीबाट पनि अलिकति प्रयास भयो, अलिकति लगाइदियो यिनीहरूलाई चाहिँ किनभने आफै हजुर अनि पोल खुल्छ हो भने त।
हुन्छ हुन्छ हुन्छ, हस् हुन्छ पोखरेलजी, हामी पहल गर्नेछौँ। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
धन्यवाद छ यहाँलाई। हस्
धन्यवाद हजुर।
हस्। दर्शकबिन,
चाहिँ यहाँहरूलाई धन्यवाद र
उहाँको आवाज बुझिरहेका छैन उहाँले।
यहाँहरूको प्रयास रहोस् भन्ने पनि कामना।
हुन्छ, हस्, हुन्छ हुन्छ पोखरेलजी, तपाईँले जुन आग्रह गर्नुभएको छ फरार भएकाहरूलाई व्यक्ति पक्राउ गर्नका निमित्त प्रहरीसँग समन्वय गरेर, यहाँहरूसँग समन्वय गरेर यो विषयलाई टुङ्ग्याउनका निमित्त एउटा प्रतिनिधिमूलक विषय हो। सहकारी ठगीका विभिन्न खालका श्रृङ्खलै चलिरहेको छ यतिखेर र उहाँ भनिरहनु भएको छ कति सदस्य छ भने थाहा छैन, कतिलाई कुनै पहिचान दिने कुनै पनि के कागजात पनि दिएको छैन, पैसा उठाएको छ र व्यक्तिगत रूपमा उपभोग गरेको छ कसैले। यो खालको ठगी भएको देखिएको छ। यस्तै खालका ठगीहरू देशव्यापी रूपमा व्याप्त छ दर्शकवृन्द। सहकारीको नाममा भएको यो ठगी र गङ्गा जमुना बचत तथा ऋण सहकारीका ठगहरू अहिले फरारका रूपमा जहाँ जसरी बसिरहेका छन् पक्राउ गरिदिनका निमित्त आग्रह गर्नुभएको छ। हामी प्रहरीसँगको समन्वयमा पहल गर्नेछौँ। दर्शकवृन्द, आजको एब न्युज पहलमा चितवनको भरतपुर महानगरपालिका वार्ड नम्बर 24 ध्रुव गाउँकी सृष्टि राउत 10 वर्षको हुनुहुन्थ्यो र उहाँको आँखाको नानी प्रत्यारोपण गर्नुपर्ने अवस्था थियो। आर्थिक अभावका कारणले सम्भव भइरहेको थिएन र नेपाल आँखा बैङ्क, तिलगङ्गा आँखा प्रतिष्ठान र तिलगङ्गा आँखा अस्पतालको समन्वयमा विशेष गरी शङ्कर नारायण तोयना, डाक्टर रिता गुरुङको समन्वयमा उहाँको सृष्टि राउतको 10 वर्षकी नानी हुन् सृष्टि राउत, उनको आँखाको नानी प्रत्यारोपण भएको छ दाहिनेतिरको। अबको 1-1.5 महिनापछि देब्रेतिरको पनि प्रत्यारोपण गर्ने हामी योजनामा छौँ र छिटोभन्दा छिटो सृष्टि राउतलाई पूर्ण रूपमा दृष्टि देख्न सक्ने, संसार देख्न सक्ने, धित मरुन्जेल पढ्न सक्ने, खेल्न सक्ने, आँखाको प्रयोग गर्न सक्ने बनाएर छाड्नेछौँ। हाम्रो यो प्रतिबद्धता हो, हाम्रो पहल हो। र उनको आमालाई तुलसी राउतलाई जीवनयापनका निमित्त उहाँलाई बजारमा उपलब्ध बिजुलीबाट चल्ने अत्याधुनिक सिलाइ कटाइको मेसिन हामी भोलि नै हस्तान्तरण गर्नेछौँ। चितवनमा गएर किन्ने अथवा काठमाडौँबाट किनेर त्यहाँ पुर्याउने भन्ने विषयमा गर्नेछौँ। हेर्दा सामान्य हो दर्शकवृन्द यस्ता समस्या, तर जब तपाईँ हामी सबैलाई व्यक्तिगत रूपमा यो समस्या आउँछ, त्यो समस्या पहाड खसे जस्तो हुन्छ, धरती हल्ले जस्तो हुन्छ र यस्तो समस्या एकअर्कालाई देखेमा तपाईँ हामी सबै मिलेर समस्या समाधान गर्नेछौँ। हाम्रो पूर्वीय सभ्यता, हाम्रो संस्कृति सभ्यता पनि यही हो। कसैलाई दुःख पऱ्यो भने सोधेर होइन, नसोधिकन, उसले बोलाएर होइन, उसको आग्रह बिना नै पर्दैन पर्दैन भन्दा पनि हामीले गएर सहयोग गर्ने हाम्रो सभ्यता, हाम्रो संस्कृति हो। र कसैले खुसी मनाइरहेको छ भने चाहिँ बोलाएपछि मात्रै जाने हाम्रो सभ्यता हो र यसलाई अझै हामीले सघन रूपमा अवलम्बन गर्नुपर्नेछ। समाजमा देखेका समस्यालाई तपाईँ हामी सबै मिलेर समाधान गर्न खोज्यौँ भने सानो हुनेछ, तर व्यक्तिलाई परेको सानो समस्या उसका निमित्त ठुलो हो र तपाईँ हामीले त्यसलाई व्यवस्था गरिदियौँ भने झन् त्यो ठुलो समस्या बन्दै जानेछ र यो समस्या हामी समाधान गर्नेछौँ। र एब न्युज पहलमा यस्तै खालका कुनै समस्या देख्नुभयो भने विभिन्न माध्यमबाट हामीलाई सम्पर्क गर्नुहोला। तपाईँ हामी सबै मिलेर त्यो समस्या समाधान गर्ने नै छौँ। एब न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एब न्युज खबर एचडी। हस् त, नमस्कार।